द नेपाली भिडियोलाई सब्स्क्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस् भिडियो अपलोडको नोटिफिकेसन तुरुन्तै पाउनको लागि।
नमस्कार, द नेपाली भिडियोमा हार्दिक स्वागत छ। म विजय। स्वस्थ दिमागका लागि स्वस्थ खानेकुरा आवश्यक हुन्छ। निसन्देह हामी हरेक दिन फरक र स्पाइसी खानेकुरा खान रुचाउँछौँ, तर यस्ता खानेकुराले हाम्रो शारीरिक तथा मानसिक स्वास्थ्यमा असर पुर्याइरहेको हुन्छ। प्रशोधन गरिएका आटा जस्ता सरल अन्न समावेश प्रशोधित खाद्य पदार्थ पनि मानसिक स्वास्थ्यका लागि हानिकारक हुन सक्छन्। एन्टिअक्सिडेन्ट, भिटामिन, मिनरल आदि प्रशस्त पाइने खानेकुराले मानसिक शक्ति बढाउन सहयोग गर्दछ। ओखर। ओखर मुटु, दिमाग दुवैका लागि राम्रो मानिन्छ। यसका साथै सबै ओखरजन्य वस्तु स्वास्थ्यका लागि फाइदाजनक हुन्छ। ओखरमा विशेष गरी अल्फा लिनोलेनिक एसिड, जुन ओमेगा फ्याटी एसिडको एउटा प्रकार हो, जसले दिमागको संज्ञानात्मक ज्ञान बढाउन महत्त्वपूर्ण भूमिका खेल्दछ। सालमोन माछा। सालमोन माछा अर्को मानसिक पावर बढाउने वस्तु हो। सालमोनमा ओमेगा फ्याटी प्रचुर मात्रामा पाइन्छ, जसले दिमागका नसा नसामा छिटो रगत सर्कुलेसन गर्न सहयोग गर्दछ। यस्तै यसमा पाइने एक प्रकारको बिटा एमिलाइड नामक प्रोटिनले अल्जाइमर हुनबाट पनि बचाउँदछ। हाम्रो शरीरमा रहेका न्युरोनहरू वयस्क अवस्थामा नष्ट हुँदै जान्छन् र पुनः उत्पादन हुन्छन्। यस्तो प्रक्रियालाई न्युरोट्रोफिक कारक अथवा BDNF भनिन्छ। बेसार यस्तो वस्तु हो जसले BDNF को दरलाई बढाउनुको साथै मस्तिष्कमा आउने जोखिमबाट समेत जोगाउँदछ। जामुन। जामुनमा शरीरलाई आवश्यक एन्टिअक्सिडेन्टको मात्रा अत्यधिक हुन्छ। जामुन सेवन गर्दा दिमागमा आउने खराबीका साथै बिर्सने रोगबाट पनि बचाउँदछ। गोलभेडा। गोलभेडा दिमागमा रहेका तन्तुहरूमा आउने समस्याको अचुक औषधि हो। मस्तिष्कले सही रूपमा काम गरिराख्नका लागि तन्तुहरू सक्रिय हुनु आवश्यक हुन्छ। गोलभेडामा पाइने विशेष प्रकारको एन्टिअक्सिडेन्टले मस्तिष्कका लागि बडीगार्डको रूपमा काम गर्दछ। ब्रोकाउली। अध्ययनका अनुसार हरियो पात भएका सागसब्जीले मानसिक सन्तुलन बनाइराख्न सहयोग गर्दछ। ब्रोकाउलीमा पाइने भिटामिन ए, के, फोलेट, लुटिन र फाइबरले मस्तिष्कलाई सक्रिय राख्दछन्। स्याउ। स्याउ सेवन गर्दा दिमागमा रहेका न्युरोन्सलाई एक प्रकारको अक्सिडेसनबाट बचाउँछ। दिमागमा हुने क्रिकुन तन्तुहरूको मृत्यु न्युरोन्स र अक्सिडाइनको सुजनबाट हुने गर्दछ, जसबाट अल्जाइमर जस्ता भयानक रोग लाग्ने गर्दछ। स्याउको नियमित सेवनले अल्जाइमर हुनबाट जोगाउन सक्छ। प्याज। प्याज फोलिक एसिड र भिटामिन बी को राम्रो स्रोत मानिन्छ। यसले ब्रेनमा हुने रगतको प्रवाहलाई सक्रिय बनाइराख्न मद्दत गर्छ, जुन डिप्रेसनसँग जुधिरहेका मानिसका लागि पनि लाभदायी मानिन्छ। हवस् त, यो जानकारी आजको लागि यति नै। तपाईँलाई कस्तो लाग्यो कृपया हामीलाई कमेन्ट मार्फत जानकारी गराउनुहोला। मन पर्यो भने लाइक अनि सेयर गर्न नबिर्सनुहोला। साथमा हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गरी छेउमै रहेको बेल आइकन पनि दबाउनुहोला। यही आग्रह गर्दै आजको एपिसोडबाट म विजय बिदा हुन्छु। नमस्कार।